भाइ बाले बाली जन्म साखीमा एक महापुरुषको विषयमा भक्त प्रहलादको भविष्यवाणी। भाइ बाले बाली जन्म साखीमा लेखिएको विवरणले सन्त रामपालजी महाराज नै त्यो अवतार हुनुहुन्छ जो परमेश्वर कबीरजी तथा सन्त नानकजी पश्चात पन्जाबको धरतीमा अवतारित हुने थियो भन्ने कुरा स्पष्ट गर्दछ। सन्त रामपालजी महाराज सन् 1951 सेप्टेम्बर 8 मा धनाना गाउँ, सोनीपत जिल्ला, हरियाणा प्रान्त, त्यस समय पन्जाब प्रान्त, भारतको पवित्र धरतीमा श्री नन्दाराम जटाको घरमा जाट वर्णमा श्रीमती इन्द्रादेवीको कोखबाट जन्मिनुभयो। यस विषयमा जन्म साखी भाइ बाले बाले बालीमा हिन्दीमा लेखिएको छ, जसको प्रकाशक भाइ जवाहर सिंह कृपाल सिंह एन्ड कम्पनी पुस्तकम बाले बाजार माई सेवा अमृतसर पन्जाब तथा पन्जाबी भाषाको प्रकाशन भाइ जवाहर सिंह कृपाल सिंह पुस्तकम बाले गली 8 बाग रामानन्द अमृतसर पन्जाब हुन्। यसका लेखिएको अमरलेख यस प्रकार छ। एक समय भाइ बाला तथा मर्दानालाई साथमा लिएर सद्गुरु नानक देवाजी भक्त प्रहलादजीको लोकमा गए। प्रहलादजीको लोक पृथ्वीबाट कैयौँ लाख कोस पर अन्तरिक्षमा छ। प्रहलादले भने, हे नानकजी, तपाईलाई परमात्माले दिव्य दृष्टि दिनुभयो तथा कलियुगमा ठुलो भक्त बनाउनुभयो। तपाईको कलियुगमा ठुलो प्रताप हुनेछ। यहाँ प्रतापको लोकमा पहिले कबीरजी आउनुभएको थियो, आज तपाईँ आउनुभएको छ। अझ एकजना आउनेछन् जो तपाईँ दुईजना जस्तै महापुरुष हुनेछन्। यी तीन बाहेक मेरो लोकमा अरू कोही आउन सक्दैनन्। भक्त धेरै बनिसकेका छन्, पछि अझ हुनेछन्, तर मेरो लोकमा ऊ मात्र पुग्न सक्छ जो यस्तै महिमा युक्त हुनेछ, अरू होइन। यसैले यी तीनजना अतिरिक्त यहाँ कोही आउन सक्दैनन्। मर्दानाले सोधे, हे प्रहलादजी, कबीरजी जुलाहा थिए, नानकजी खत्री हुन्, तर ती तेस्रो कुन वर्ण जातिका तथा कुन धरतीमा अवतारित हुनेछन्? प्रहलाद भक्तले भने, भाइ सुन, नानकजी सच्चा खण्ड भएको सयौं वर्षपछि पन्जाबको धरतीमा जाट वर्णमा जन्म लिनेछन् तथा उसको प्रचार क्षेत्र सहर बराबाल हुनेछ। लेख समाप्त। विवेचना। सन्त रामपाल दासजी महाराज त्यहीँ अवतार हुनुहुन्छ भन्ने कुरा अन्य प्रमाणहरूबाट का साथसाथ जन्म साखीमा लेखिएको वर्णनमा पनि प्रष्ट छ। जन्म साखीमा 100 वर्ष पश्चात लेखिएको छ, यहाँ सयौं वर्ष पश्चात भनिएको थियो। जुन कुरा पन्जाबी भाषामा लेख्दा 100 वर्ष लेखिदिए, किनकि मर्दानले उनी कुन युगमा सामुन्य अर्थात् नजिक आउनेछन् भनेर सोधेका थिए। तब भक्त प्रहलादले भनेका थिए, नानकजीको सयौं वर्ष पश्चात कलियुगमा नै ती सन्त जाट वर्णमा जन्म लिनेछन्। यसैले यहाँ 100को स्थानमा सयौं नै न्यायोचित हुन्छ तथा प्रचार क्षेत्र बरवालको स्थानमा जटाला लेखिएको छ। यसको दुई कारण हुन सक्छ। बरवाल सहर हिसार जिल्ला हरियाणा त्यस समय पन्जाब प्रान्तमा प्रसिद्ध थिएन। बटाला सहर पन्जाब प्रान्तमा प्रसिद्ध थियो।
लेखनकर्ताले यसै कारणले बरबालको स्थानमा बटाला लेखिदियो। दोस्रो प्रिन्ट गर्दा अत उसलको स्थानमा अजुसल प्रिन्ट भयो। एउटा अर्को विशेष विचारणीय पक्ष छ कि पन्जाबको बटाला सहरमा कुनै पनि जाट सन्त भएका छैनन्। जो यी महापुरुषहरू परमेश्वर कबीर देवजी तथा श्री नानक देवजी जस्ता महिमायुक्त तथा ज्ञानयुक्त हुन्। यस आधार तथा अन्य प्रमाणका आधारमा तथा यस जन्म सखीमा आधारमा त्यो तेस्रो महापुरुष सन्त रामपाल दास की जी महाराज हुनुहुन्छ तथा उहाँको आध्यात्मिक ज्ञान पनि यी दुई महापुरुषहरू परमेश्वर कबीरजी र तथा श्री नानक देवजीसँग मेल खान्छ। तपाईँ भाइ बाले वाली जन्म सखीको फोटोकपी हेर्न सक्नुहुन्छ, जुन एउटा पन्जाबी भाषामा छ, अर्को हिन्दीमा छ। हिन्दीमा पन्जाबी भाषाबाट अनुवादित गरिएको हो। यसमा केही प्रकरण सही रूपमा लेखिएको छैन। जस्तो पन्जाबी भाषामा जो इस जिहा कोही होवेगा तम एथे पहुँचेगा हो र दा एथे पहुँचन दा कम नहीं। तर हिन्दीमा अनुवाद गरिएको जन्मसखीमा यो विवरण छैन, जुन महत्त्वपूर्ण छ। यसबाट अनुवाद गर्दा केही प्रकरण परिवर्तन हुन सक् भन्ने सिद्ध हुन्छ। फेरि पनि धेरै प्रमाणहरू जुन यस पुस्तकमा अन्य महापुरुषहरूद्वारा सन्त रामपालजी महाराजको विषयमा भनिएका छन्, तिनीहरूले पनि यसैलाई प्रमाणित गर्दछन्। विशेष, यदि कसैले जन्मसखीमा लेखिएको व्याख्या सुडानी गाउँमा सन्त गरिबदासजीका लागि हुन् भन्छ भने यो उचित हुँदैन। सन्त गरिबदासजी पनि जात जातिका थिए। सुडानी गाउँ पनि पहिले पन्जाब प्रान्तमा थियो, तर सन्त गरिबदासजीले आफ्नो अमृतवाणी असुर निकन्दन रमैणीमा सद्गुरु दिल्ली मण्डलायसी सूत्री धरणी मुसजाय जगाएसी भनेका छन्। भावार्थ, सन्त गरिबदासजीका सद्गुरु पूज्य कबीर साहेबजी हुनुहुन्थ्यो। पुरानो रोहतका जिल्ला सोनीपत रोहका भञ्चर मिलाएर एउटा रोहतर जिल्ला थियो, दिल्ली मण्डलमा थियो। यो कुनै राजाको अधीनमा थिएन। अङ्ग्रेजको शासनकालमा दिल्लीको अधीनमा थियो। सन्त गरिबदासजीले सद्गुरु परमेश्वर कबीरजी दिल्ली मण्डलमा आउनुहुनेछ, भक्तिहीन प्राणीहरूलाई जगाउनुहुनेछ, सत्य भक्ति गराउनुहुनेछ र भनेर स्पष्ट पारेका छन्। स्मरण रहोस्, कबीर सागरमा कालका दूतहरूले मिलावट गरी सत्य नबुझी आफ्नो अड्कलबाजीले असत्य प्रमाण दिएका छन्। तिनलाई नाश गर्नका लागि परमेश्वर कबीरजीले आफ्नो अंश अवतार सन्त गरिबदासजीद्वारा यथार्थ ज्ञान प्रचार गर्नुभएको छ, जुन सन्त गरिबदासजीको अमृतवाणीको रूपमा छ। यसै कुराको पुष्टि कबीर सागरका सम्पादक कबीर पन्थी श्री युगलानन्द बिहारीजीको त्यस टिप्पणीबाट हुन्छ, जुन उनले अनुराग सागर तथा ज्ञान सागरको भूमिकामा गरेका छन्। यसका उनीहरूले भनेका छन्, कबीर पन्थीहरूले नै कबीर ग्रन्थको पन्थको ग्रन्थहरूको नाश गरेका छन्, आफ्ना मतअनुसार फेरबदल गरेर आफ्नो मतमा जोडेका छन्। मसँग अनुराग सागर तथा ज्ञान सागरमा कैयौँ प्रतिहरू राखिएका छन्, जो एकअर्कासित मेल खाँदैन। सन्त रामपाल दासजी महाराजको जन्म श्री नन्दाराम जाको घरमा सन् 1951 सेप्टेम्बर 8 मा धनाना गाउँ सोनी पिता जिल्ला त्यतिखेर रोहतक जिल्लामा भएको थियो। त्यतिखेर अहिलेको हरियाणा पन्जाब एउटै प्रान्त थियो। परमेश्वर कबीरजीले भन्नुभएको थियो, जब कलियुग 5500 वर्ष बितिसकेको हुनेछ, म गरीबदासको 12औं पन्थमा पछि स्वयं आउनेछु। सन्त गरीबदासजीद्वारा मेरो कबीर परमेश्वरको महिमाको वाणी प्रकट हुनेछ तथा गरीबदासको 12औं पन्थसम्ममा साधकहरू मलाई आधार बनाएर वाणी सम्झाउने बोध गर्ने कोसिस गर्नेछन्। तर वाणी नबुझी सन्तान तथा सरनामबाट वञ्चित रहनेले असङ्ख्य जन्मसम्म सत्यलोक प्राप्त गर्न सक्दैनन्। त्यही 12औं पन्थ गरीबदासजीको पन्थमा म परमेश्वर कबीर नै स्वयं हिँडेर आउनेछु। तब सन्त गरीबदासजीद्वारा प्रकट गरिएको वाणीलाई म कबीर परमेश्वर प्रकट भएर सम्झाउनेछु। यसबाट जन्मसाखीमा जुन जाट सन्तको विषयमा भनिएको छ, निर्विवाद रूपमा उहाँ सन्त रामपाल दासजी महाराज नै हुनुहुन्छ भन्ने सिद्ध हुन्छ। फेरि पनि हामी सन्त गरीबदासजीलाई विशेष आदर गर्दछौँ, किनकि उहाँले परमेश्वर कबीरजीको अमर सन्देश सुनाउनु भएको छ। यदि कसैले जन्मसाखीमा भनिएको कुरा 10 शिखा साहिबानहरूमध्ये कसैप्रतिको सङ्केत हो भनेर भ्रम उत्पन्न गर्दछन् भने यसका लागि सबैलाई स्मरण रहोस् कि दास शिखा गुरु साहेबानहरूमध्ये कोही पनि जाट वर्णका थिएनन्। दोस्रो शिखा गुरु श्री अंगद देवजी खत्री थिए। तेस्रो गुरुजी श्री अमरदास पनि खत्री थिए। चौथो गुरुजी श्री रामदासजी खत्री थिए तथा पाँचौं गुरुजी श्री अर्जुन देवाजीदेखि दशौं अर्थात् अन्तिम श्री गुरु गोविन्द सिंहादिसन श्री गुरु रामदासजीका सन्तान सबै खत्री थिए। फेरि पनि हामी सम्पूर्ण शिखा गुरु सहिबानहरूलाई विशेष आदर गर्छौँ। सन्त रामपाल दासजी महाराज भन्नुहुन्छ, जीव हमारी जाति है, मानव धर्म हमारा, हिन्दू मुस्लिम सिख ईसाई धर्म नहीं कोही ना न्यारा। परमेश्वर कबीरजी भन्नुहुन्छ, जाति न पुछो सन्ता की, पुछ लीजिए ज्ञान, मोल करो तबारका पढिरहन दो म्यान। कृपया प्रमाणका लागि जन्मसखी पन्जाबी गुरुमुखी पन्जाबी भाषाको तथा हिन्दी भाषा दुवैको फोटोकपी हेर्नुहोस्, सहजै वास्तविक थाहा पाउन सकिन्छ। जन्मसखीका प्रकाशन भए भाइ जवाहर सिंह कृपाल सिंह अमृतसर पन्जाब हुन्। कृपया जन्मसखी भाइ बाले बाली पन्जाबी भाषाको पृष्ठ नम्बर 272को फोटोकपी हेर्नुहोस्। कृपया जन्मसखी भाइ बाले बाली पन्जाबी भाषाको पृष्ठ नम्बर 273 को फोटोकपी हेर्नुहोस्। कृपया जन्मसखी भाइ बाले हिन्दी बाली हिन्दी भाषाको पृष्ठ नम्बर 305 को फोटोकपी हेर्नुहोस्।